गरेका अवस्था छ। समस्त भक्तजनहरू यो गङ्गा आरतीमा समाहित भइकन संलग्न भइकन पुण्य लाभ गर्दै हुनुहुन्छ। भक्तजनहरू अनि दर्शकहरूबाट पनि हेर्दै हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ। पोखरे अघि दिउँसो यो ठाउँमा रामघाटमा अत्यन्त अत्यन्त ठुलो भिड उपस्थित भएको अवस्था थियो। अनि आज हरिबोधनी एकादशी हामी यहाँनिर हेर्न सक्छौँ। पुरा सेती गङ्गा, शुक्ला गण्डकी, यो तटमा पुरा तुलसीको त झारी नै छ। सबै सबै भक्तजनहरूले यहाँ तुलसी लिएर आएर अघि तुलसी रोप्ने अनि पछाडि यहाँ गङ्गामा ल्याएर फुलको डोली यहाँ विसर्जन गर्ने अथवा त्यो डोलीलाई लगेर उता पुलमा लगेर अथवा त्यहाँ चाहिँ तोरण त्यता टाँगेर रोप्ने अवस्था छ। यस्तै प्रकारले चाहिँ यहाँ सम्पूर्ण भक्तजनहरू यो गङ्गा आरतीमा संलग्न भएको अवस्था छ। २०७५ सालको आज मङ्सिर महिनाको यो ठुली एकादशी भन्छौँ। एकादशी त सबै बराबर महत्त्वका हुन्छन् भन्ने पनि शास्त्रीय वर्णन छ र पनि हरिबोधनी एकादशीलाई विशेष महत्त्वका रूपमा सम्पूर्ण नेपालीहरूले लिएको अवस्था हुन्छ। प्रत्येक एकादशीको दिनमा खानपिनमा जो व्रत जो बसिन्छ, उपवास जो बसिन्छ, त्यो उपवासको कारणले गर्दा हामीलाई के कति पुण्य मिल्छ भनेर भन्ने खालका कुराहरू पनि त्यही पुराणमा बताइएका अवस्था छन् भने आज हामी अहिले यो गङ्गा आरतीमा केन्द्रित गराउँदैछौँ। पोखराको रामघाटमा गङ्गा तटमा, सेती गङ्गा तटमा भएको यो विशेष गङ्गा आरती छ आज। गङ्गा आरतीको सिलसिलामा यहाँ अनि यो हाम्रो यहाँको सन्दर्भमा यो आयातित कल्चर भन्न पनि मिल्छ। हामीले 2 वर्ष अगाडि फेवा तटमा भारतबाट आउनुभएका जो मुक्तिनाथ तीर्थयात्राको क्रममा आउनुहुने भक्तजनहरूको साथसाथमा हामीले यसै तरिकाको यस्तै तवरको चाहिँ गङ्गा आरती सुसम्पन्न गरेका थियौँ भने अहिले दैनिक बिन्दवासिनी मन्दिर, भालबराई मन्दिरमा पनि आरतीको कार्यक्रम सुरुवात भइरहेको छ। यो सांस्कृतिक धरोहरको रूपमा यसलाई लिन खोजिएको अवस्था छ। हामी अहिले गङ्गा तटमा छौँ। हरिबोधनी एकादशीको उपलक्ष्यमा पोखराको रामघाट धाममा भएको गङ्गा आरतीमा हामी संलग्न भइरहेको अवस्था छ।
बराबरमै बस्नु पऱ्यो कि ठ्याक्क सबै बराबर हुनु पऱ्यो।
भिडियोको रेकर्ड भइरहेको अवस्था हजुर, गङ्गा आरतीको सिलसिलामा
ए हो, आज आरतीको शुभ मुहुर्तमा गङ्गामा स्नान आरती भइरहेछ, बहुत राम्रो भइरहेछ।
यो पुण्यधाम रामघाटको यो गङ्गा तटमा अहिले गङ्गा आरती भइरहेको अवस्था छ।
नुहाई धुने क्रमसँगै यहाँ पुण्य लाभ गरिरहेको अवस्था छ। यहाँ हामी सबैका हातमा हामी मोबाइल देख्न सक्छौँ। यो मुहुर्तलाई सबैले मोबाइलमा कैद गरिरहेको पनि अवस्था छ।
जब जब त्रास दियो।
यहाँ
महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, दानव नाश गर्यो। ओम जय दुर्गे अम्बे।
गङ्गा आरती पोखराको रामघाट तटमा शुक्ला गण्डकीको तटमा हुँदैछ। हरिबोधनी एकादशी २०७५ को अवसरमा यो अहिले सन्ध्याकालीन
रक्त बीज संहारिणी काली करालिनी, ओम जय दुर्गे अम्बे।
गङ्गा आरतीको कार्यक्रम हुँदै गरेको अवस्था हो। सेती गङ्गा तटमा रामघाट, पोखराको रामघाटमा यो गङ्गा आरती। यता सम्पूर्ण धार्मिक कार्यक्रमहरूलाई अवलम्बन जो प्रत्यक्ष
रमणी अम्बे तिमी सुन्दर रमणी, तिमी बिना जगत अधुरो, तिमी बिना जगत अधुरो, ममतामयी जननी, ओम जय दुर्गे।
प्रसारण समेत गर्नुहुने हाम्रो रविनन्दन पौडेलजी हुनुहुन्छ। उहाँ धार्मिक अभियन्ता हुनुहुन्छ। उहाँले यहाँ रेकर्ड गरिरहेको अवस्था छ। उहाँले विभिन्न क्लिप्सहरू पठाउनु हामी गङ्गा आरतीमा सेती नदीको तटमा छौँ पोखराको। अहिले बेलुकीको 5 बज्न 5 मिनट बाँकी रहेको अवस्था छ भने हामी आज
शैलेश्वरी उग्रतारा, तिमी दक्षिण काली अम्बे, तिमी दक्षिण
यहीँ अन्त्य गर्न गइरहेका छौँ।